Hello everyone, welcome back my next vlog. So आज मौसम कस्तो रमाइलो भइरहेछ के गाइस। हाम्रो गाइस आउँदै हुनुहुन्छ। आज चाहिँ हिजो टिपेको सुँगुर चारोहरू काटेर पकाउनु पर्यो भनेर यहाँ बुवा र हामी चाहिँ यहाँ बसाउँदैछु। अर्को यहाँ बसाउनु पर्ने। हिजो हामी डोकोमा काटेर ल्याएको यत्तिकै छ नि त यहाँ है। अब टक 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 काटेर दुईवटा पकाउनु पर्ने छ
मामा यो के हो? मामा यो के हो?
गाइस। ल आज त मौसमले साथ दिएको छ है नि।
दिएको दिनु पर्यो होला के अरे।
आज त कस्तो मौसम राम्रो छ क्या। अब हामी दुईजना गाइसहरू चाहिँ चारो काट्नु लाग्नुपर्ने हुन्छ गाइस।
के अब चारो कहाँ राख्नु त त्यसो भए यहाँनिर
चारो त यतै उता यहाँनिर त माटै माटो हुन्छ कि साथीहरू। हामी चाहिँ यहाँ हाम्रो आँगनमा दुबो छ कि, यहाँ दुबोमा चाहिँ यहाँनिर चाहिँ झऱ्यो भने पनि माटो लाग्दैन नि त, सजिलो चाहिँ छ है। ल
एउटा बिच ल साथी आयौँ है हामी फेरि हामी यहाँ डोको बोक्दैछौँ।
यहाँनिर होला नि, यहाँनिर राख्यो। अनि त्यो बोराहरू ओछ्याउँछौँ हामी चाहिँ, बोराहरू ओछ्याउँछौँ। अनि मेरो सानो यो पुन्टे स्ट्यान्ड छ, स्ट्यान्डमा राख्दै म चाहिँ भ्लगहरू बनाउँछु साथीहरू। हस् आउनु यता, अर्को डोको पनि छ हाम्रो,
अर्को डोको पनि छ।
अर्को डोको पनि छ। यहाँनिर चाहिँ सानो टुकुना टुकुनाको पकाउँदैछु।
ए
यता चाहिँ यहाँ गोडाको पकाउनु पर्ने।
ए गाई
कुखुराहरू सानो रकरक गर्दैन हो। ल
चारो मागेको, चारो गाईले चारो मागेको हो छैन के अरे।
गाइसहरूले चारो पनि कति खाओस्।
अब यो तोलाले म मागिदिन्छु। यो होइन, अब म यो तोलाले मागिदिन्छु।
ल साथी हो, अब म बोरा बिछाउँदै साथी हो।
यसको कहाँ पो टुकुना राख्ने, टक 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 हामी राखेर
अब यो तोलाले मागिदिन्छु।
अब म यहाँ चराको त
अब चारो काट्नुपर्ने हुन्छ है साथीहरू।
यहाँ छ एउटा,
एक बजे ए त्यहाँ छ बोरा एउटा हामीले त्यहाँ राख्यौँ। अनि हाम्रो बोरा यहाँनिर स्ट्यान्ड छ। बोराहरू चाहिँ पसल छ र जे सजिलै छ है साथीहरू। बोराहरू चाहिँ अलिअलि हुन्छ,
यहाँनिर बिछाउँ। त्यो कुखुराको सुली छ गाई।
ओछ्याउनुहोस् ल। अब
ल यो हिजो खोजेको चारो हो। म चाहिँ मेरो चाहिँ बस्ने यस्तै खतरा ड्याम्मै बस्ने हो।
मामु
हजुर
तोलाले काटौँ ल।
ल
यसले त दामी खानुपर्छ अचार बनाउसँग।
ल ल
टोपी नतैसँगै खानु।
है साथी हो, म चाहिँ अब थालेँ है।
आयो गाई पानी।
आयो है गाई पानी।
हेर्नु गाई, हेर्नु गाई,
लुर्की हुँदैछ गाई है साथीहरू।
गाई हेर्नु हेर्नु हेर्नु
भाइ कुखुराहरू खेदा है नि ल
हेर्नु गाई, हेर्नु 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 गाई, हेर्नु।
ऊ झनै मामुलाई लाग्यो पर गाई,
भरे ऊ गुगलले ऊ आयो भने भन्नु, आयो भने त्यसमा हान्छु ल।
झनै मामुले लाग्यो है। ल है साथी, म चाहिँ यसरी चारो काट्दैछु। यो बङ्गुरको खाना हो यो। दुईजना बढ्यो अरे,
गाइज।
दुईजना बढेको छ। सरी सरी,
लाइक सब्सक्राइब गर्नु है गाइजहरू भन्नु न गाइज।
हजुर यस भनिहाल्छु म। ल यस्तै। ल साथी हो, हामी चाहिँ यसरी यो तरिकाले काट्छौँ। हेर्नु होला ल, हेर्नुहोस्, यो चाहिँ बङ्गुरको खाना हो साथी हो। फेरि पनि तपाईँहरूको माझमा हामी आइपुग्यौँ र हाम्रो काम गरे कस्तो हुन्छ तपाईँहरूलाई यदि मन परेछ भने र लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथी हो।
दाहिनेपट्टि रहेको घन्टीलाई चाहिँ यसरी दबाउनु नबिर्सिनु होला है साथीहरू। हाम्रो यो चाहिँ यस्तै यो गाउँले स्टाइल यस्तै छ हाम्रो भनेको गाउँले स्टाइलको यी बङ्गुरलाई खाना हामी खुवाउँछौँ। यो अर्घानी खाना हो। यसमा चाहिँ चट्ट अब बरान भुस लगाएर चट्ट उसिनेपछि तपाईँको यस्तो दामी हुन्छ नि साथी हो। बङ्गुरलाई यसरी काट्छु है, च्याट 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 काट्छु।
भाइ, ओ भाइ, यो केटा भट्टा किन हुँदैछ? प्लास्टिक बोरामा लाएर। आया आया आया, अब भेट्टिस
यसरी हामी त्यसरी
भाउजू।
हजुर
बङ्गुरको खाना साथी हो।
के गर्नुभयो भाउजू? कतिखेर आउनुभयो?
अघि नै
छोरो उठ्नु हाल्छु म त्यसलाई। ल्याउ त, ल्याउ त। भाइ, सुँगुरको के थियो? एन्टे गरेर आऊ मेरो भाइ
यसमा त पानी आउँदैन नि।
हजुर
पानी अन्त पानी धुमिँदैछ, पानी भए आउँछ पनि भरे भरे।
होइन, यो टिटे लहरामा के पानी आउँदैन नि
भाइ, यो के हो?
ए यति लडामा अब अहिले पानी कहाँ आउँछ?
भनेको के? के हो?
हजुर,
के थियो?
पानी त लाउनै पर्छ नि।
यो खाएँ, एउटा बोरा खाएर।
ए ल,
ल ल ल, बाई।
बाई बाई।
मामा हेर्नु, यो गुब्बारा हानेको हेर्नु, यहाँ हेर्नु मामा।
ओ my goodness. ल ठिक छ है गाइसहरू, हामी चाहिँ यस्तो चारो कटाइ हुँदैछ गाइस हामीहरूको।
हामी चाहिँ यसरी उठाउँदैछौँ गाइस यो बङ्गुरलाई खाना, यो बङ्गुरको खाना हो गाइस।
यहाँ यो हिजो टिपेको अनि सुँगुरलाई चारो यसरी काट्नुपर्छ गाइस। अनि म चाहिँ यता यहाँनिर आगो फुकिवरी यहाँनिर यहाँ सानो बच्चाहरूको यहाँ मेरो जलगैँडाको बसाउँदैछु।
फुटेको छ,
अब म पनि यहाँ बुवालाई काट्न सघाउँछु। यसरी बसाइराख्दै बसाउँदै चारो काट्दै बसाउँदै चारो काट्दै गऱ्यो भने सजिलो हुन्छ नि त, पाक्दै गर्छ काट्दै गरी होइन।
काट्दै गर्छ,
ल अब
त्यो पाक्दै गर्छ, काट्दै गर, लाउँदै गर, अनि काटी पनि सक्छ, आधी त पाकी पनि हाल्छ गाइस। यसमा पानी आउँदैन, पानी लाउनु पर्छ, पानी लाएर बसाउनु पर्छ साथी हो।
अन्त त्यस्तो लाग्यो नि।
यो खोलाको दाम जस्तो पानी आउँदैन यसमा गाइस। ल है साथी हो, हेर्नुहोस् है, म चाहिँ यसलाई ढुट्टो बनाएर मात्रै, ढुट्टो बनाएको मात्रै ठिक लाग्छ चारो।
जलगैँडाको भन्दा पनि सानोको चाहिँ धेरै सकिन्छ कि चारो।
त्यसले पनि खान्छ नि त, पालेपछि नदिनु हुँदैन, दिनु पर्यो त।
सानोहरूले चारो बेसी खान्छ।
अब त्यो मान्छे हातदेखि झरेर खानेहरू त हो, मान्छे हातदेखि झरेर खाने हो पशुहरू भन्नु। अनि म त के खान्छ, त्यत्तिकै थुने थुने गराउँदा भोकले मर्छ त। त्यसो भएर यसलाई हामी चाहिँ यसरी गर्छौँ, यसरी बटारेर यस्तो राखेर च्याट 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 काट्छौँ क्या साथी हो। आज मौसम ठिक ठिकै छ साथी हो। अघि एकचोटि चाहिँ मर्ने गरी घाम लागेर अहिले चाहिँ मौसम ठिक ठिकै हुँदैछ, शीतलै दिन्छ। हेर्नुहोस्, तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ यो मौसमलाई। हामी चाहिँ नि शीतलमा अहिले यो बङ्गुरको चारो हामी काट्दैछौँ।
अच्छा तरिकाले खान्छ बङ्गुरले, अच्छा तरिकाले काटेपछि अच्छा तरिकाले खान्छ। हेर्नुहोस् है साथी, तपाईँलाई कति मन पर्यो परेन हेर्नुहोस् है साथी। यो चारो कटाइ तपाईँलाई चारो कटाइ मन पर्यो भने लाइक र कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथी हो। यी लाइक कमेन्ट सब्सक्राइब। हेर्नुहोस् है साथी, कुखुराहरू पनि जान काम गर्यो त्यहाँ त ढुल्छ, हेर्नुहोस् त। हेर्नुहोस् त साथी हो, चारोलाई चाहिँ ठ्याक्कै यसरी काट्ने हो। अब मेरो बुहारी कान्छीले चाहिँ उस लाउँदै हुनुहुन्छ, उयो चारो लगेर लाउनुहुन्छ भाँडामा, अनि आगो फुकिराख्नु भएको छ। पकाएर सुँगुरलाई बेलुका च्याट्ट दिने हो।
चारचोटि चारो खाँदा त
पहिला हामीले
चारचोटि चारो खाँदा त के अरे 2 दिन 2.5 दिन मात्रै पुग्ने रहेछ।
अनि चारचोटि पाँचचोटि नखाए हुँदैन, अनि दिनै पर्यो। गाह्रो छ हौ, गाह्रो सुँगुर पाल्नु पनि। तर अहिले अलिक चारो पलाएको छ र खोज्नु भ्याउँदा त चारो त छ नि। खोल्सी खाल्सीतिर हिँड्नु भयो भने त अझै चारो त यस्तोतिर त कति छ नि अहिले त। खोलातिर पनि पाउँछ, खोज्नु भयो भने त भ्याउनु गाह्रो छ र मात्रै हो कि, नभए त पाइहाल्छ चारो त।
पानी नछुटाउ रे बाबुहरू।
औ त्यो पानी नचुटाउ है भनेको। म चाहिँ लगेर लगाउँदै गर्छु ल,
ल
काट्दै गर्नु होइन।
ओके छ त, म काट्दै गर्छु त।
पानी चाहिँ पर्नु खोज्छ तर पानी चाहिँ पर्न सक्दैन, के भएको हौ यस्तो?
मौसम यस्तै हो। अब यसो गर्दै गर्दै बर्खा लाग्ने हो गाइस, यसो गर्दै गर्दै बर्खा लाग्छ गाइस,
सर्के धान पनि सबै निकालिएको छैन।
यसो गर्दै गर्दै बर्खा लाग्छ गाइस।
बर्खामा त सानो कोलाबारीमा झन् उयो निस्किँदैन।
तिते तिते
यो तिते होइन अर्को
ए काली झारहरू त्यस्तो त्यो पनि टुप्पा टुप्पा टिपेर पाक्छ, माथि माथि टिप्यो एकछिन त मजाले पाक्छ त्यो पनि।
काली झारहरू, सानो दामी हुँदैन त्यो झन् नि।
यसरी नै काटेर पकाउनु झन् राम्रो हुन्छ त्यो, यो जस्तै राम्रो हुन्छ, दामी हुन्छ। ए साथी यसरी काट्यो। यो चाहिँ हाम्रो सुँगुरको चारो भन्छ यसलाई, चारो, सुँगुरको चारो यो दामी छ, दामी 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 छ, दामी दामी छ, दामी दामी छ, दामी दामी छ, दामी। चारो डढ्यो क्या हो गाइस, गनाउँदैछ त, पिठो डढेछ,
के हुँदैछ गाई?
आगो धेर भयो, आगो ठुलो भयो। चारो हुन्छ साथी, सुँगुरको चारो यो। यस्तै कुरा अब अन्त
के उता सानो पुन्टे पकाइसकेँ, अब यहाँ पकाएर आएछु। अनि फेरि लगाउँछु म। उता बुवाले चाहिँ फेरि काट्दै हुनुहुन्छ। भाँडो हेर्दा त सानो देखिन्छ, निकै पो जाँदो रहेछ,
जान्छ त,
जाँदो रहेछ नि।
अनि खाँदी खाँदी लगाएपछि जान्छ त। चारो यो पाक्दै जान्छ, ओइलिँदै जान्छ नि त, त्यही भएर अलिक निकै जान्छ। खाँदी खाँदी एक भाँडा निकै हुन्छ त्यसमा पनि उसिन्दाखेरि।
हुन्छ।
त्यति ठिक्क त्यो र यो भुस लाउँदाखेरि चाहिँ
बस लाउँदाखेरि त्यो भरि भयो, भरे चलाउनु मिल्दैन, एक भाँडै हुन्छ।
यहाँ पकाउँदैछु। यता पाकिसक्यो साथीहरू। अब यता फेरि यहाँनिर काटिँदैछ नि त चारो। अब यति छ है साथीहरू, हाम्रो चाहिँ सकिन आँटो।
भएर अहिले बनाइदियो है साथी हो। अब
चारोहरू काटेर ए कति गलिन्छ हौ। हजुर
हेर्नुहोस् है साथी,
यस मुटु भयो।
यस नाति, हाम्रो नाति नै आउनु भएछ।
सुँगुर नपाली पनि हुँदैन, सुँगुर पाल्दा नि यस्तो गाह्रो हुन्छ साथीहरू, पाल्नै पर्यो।
पाल्नुलाई पनि गाह्रो हो, चारो काट्नु पऱ्यो, खुवाउनु पऱ्यो, दिनु पऱ्यो, गाह्रो छ हौ गाह्रो। पशुमा पाल्नुलाई पनि गाह्रो छ। यो हाम्रो नाति पनि आउनु भएको छ, अनि हाम्रो नातिले रौनक हेर्नुहुन्छ। हाम्रो नाति साह्रै मोटाउनु भएको छ हौ साथी हो। यस्तै यस्तै चाहिँ ज्यान हुनु पऱ्यो नि त नातिको जस्तो।
चारोहरू पकाइयो। अब हामी चाहिँ राँगालाई पानी दिनुलाई जाँदैछौँ।
अब यो सुँगुर बाख्रालाई नास्ता हो। ओह त्यो हेरी आएछ गाइसक्यो।
गाइज राँगाले हेरिरहेछ। मकैको पनि उयो आउनु थाल्यो,
मकै धान चामर दारी जुङ्गे हुँदैछ,
दारे जुङ्गे हुँदैछ। अब चाहिँ ऊ पर छ राँगाहरू हेर्दैछ।
दारी जुङ्गे यो। अब त्यो रातो घाँसै बनाएर खाइसक्यो।
सुँगुरको बच्चालाई चारोहरू दिनुपर्ने, छिटो छिटो ठुलो बनाएर सेल गरिहाल्नुपर्ने साथीहरू यहाँ। अनि मेरो
पानी खोजेको,
पानी खोज्दैछ। अब यहाँनिर यस्तो पुन्टेहरू छ कि कहिले बढ्ने हो रे तिमीहरूले, जल्दी जल्दी बढ, जल्दी जल्दी बढ।
जल्दी जल्दी बढ जाऊ, जल्दी जल्दी बढ जाऊ।
यिनीहरूलाई चारो दिन्छौँ गाइस। त्यस पछाडि उहाँ राँगालाई पानी दिनुपर्ने हुन्छ है त गाइस।
आमामामा,
ल पुन्टेहरूलाई चाहिँ पानी ल्याइदिएको छौँ गाइस र मैले।
त्यो पनि अहिले त फेरिएर ए उसको पछाडि चिलामा पनि अलि मासु लाग्नु थाल्यो।
हजुर अलिअलि मासु लाग्दैछ नि, सुपारीहरू हेरौँ न।
त्यो चिल्लो न चिल्लो छ, हेर्नुहोस् त, तिर्खायो नि बिचरा, अगायो नि।
बिचरा तिर्खायो नि अघिदेखि। यिनीहरूलाई कता सारौँ अब,
यहाँ कति थियो मैले घाँस ऊ त्यहाँ अब त्यति वरिपरि भेट्ने खाइसकिहाल्यो।
कता सारौँ? खेतमा पनि छैन हौ गाइस। अब फेरि फेरि पानी पर्नु पर्यो हो। एकचोटि पानी नपरेर अस्ति पानी पर्दाखेरि अलिअलि थियो, पानी हरायो, फेरि घाँसको दुःख भयो।
पानी पऱ्यो भने घाँस पलाउँछ गाई।
अब यी घाँसहरू छैन, कता लाउनु?
अगाडि
पानी त डह्रो तिर्खाएको रहेछ नि। म त आधी मात्रै ल्याइदिनु पर्यो भनेको गाइसले पुरै तिर्खाएको छ भन्नुभयो। कता लगाउँ अब यिनीहरूलाई फेरि?
यो मासु गराउँछ।
यहाँ दुबो थियो अघि।
यहाँ दुबो कान्लामा कति डम्मै थियो, अनि मैले यहाँ त सार्दै गएँ। त्यति खाएर त हेर्नु त कति चिल्लो बनायो,
ए ल
के चिल्लो बनाएको यहाँ त कति त्यति बन्छ घाँस कान्लातिर भेट्ने छेउछेउमा बाँधिदिएको। अझै एउटालाई त ऊ त्यहाँनिर छेउ उता लानु भने त्यहाँनिर बाँध्नु छेउमा डिलमा मकै नभेट्ने गरी बाँध्नु भने